दर्शकवृन्द नमस्कार। अन्तत ओलीको केही सिप लागेन, ओली झापाबाट काठमाडौँ फर्किँदै आखिर किन फर्किँदैछन् त आउनु यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द, चर्चामा बालेन चढेको डिफेन्डर यस्तो छ गाडी, बालेनपछि गाडीको पनि चर्चा। दर्शकवृन्द, आशिका तामाङको सचिवालयले भन्यो उहाँसँग प्यार छैन, उम्मेदवारी फिर्ता लिएका छैनौँ। ओलीको अभिव्यक्तिप्रति योगेश भट्टराईको आपत्ति, आफ्नै नेतालाई पनि हान्न थाले बाण। दर्शकवृन्द, सानेपा पुगे गगन थापाको पक्षमा नाराबाजी, झापा 5मा रोकिने भयो एकजना भावी प्रधानमन्त्रीको संसद यात्रा। दर्शकवृन्द, ओखलढुङ्गामा एमालेमा ठुलै पहिरो, एमाले ओखलढुङ्गाका अध्यक्षसहित 38 जनाले छाडे पार्टी, आखिर कुन पार्टीमा आए त आउनु यसमा पनि विशेष रिपोर्ट छ। सुधार गृहमा रातभर ताण्डव, संरचना ध्वस्त भएपछि 169 जना प्रहरीको हिरासतमाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाह अर्थात् सधैँ चर्चामा रहने पात्र 2079मा सबैले चकमा खुवाउँदै काठमाडौँको महानगरपालिकाको मेयर निर्वाचित भए यता उनी चर्चाको शिखरमै छन्। चाहे काम गरेर होस् वा सामाजिक सञ्जालमा स्ट्याटस लेखेर। निर्वाचित भए यता बिरलै बाहेक सार्वजनिक कार्यक्रममा नदेखिने बालेन एक साता यता दैनिक जनतासँग छन्। यो धेरैका लागि अचम्मको विषय समेत हो। यो अवस्था पछिल्लो विकसित राजनीतिक घटनाक्रमले ल्याएको हो, अर्थात् उनी स्वतन्त्रबाट पार्टी राजनीतिमा सक्रिय भएसँगै आएको हो। दर्शकवृन्द, उनी अहिले राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाबाट चुनावी मैदानमा होमिएका छन्। त्यो पनि 4 पटक प्रधानमन्त्री बनिसकेका खड्ग प्रसाद ओलीको प्रतिस्पर्धी बनेर उनी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावमा ओलीको लाल किल्ला झापा क्षेत्र नम्बर 5बाट राज्यसभाको उम्मेद्वार बनेका छन्। उनी ओली विरुद्ध निर्वाचन लड्न गएसँगै झापा अहिले निर्वाचनको इपी सेन्टर बनेको छ। बालेन चुनाव अभियानका लागि पुस 5 गते झापा गएका थिए। दर्शकवृन्द, कोशीको झापादेखि पाथरसम्म पुगेका छन्। उनका हरेक गतिविधिले सामाजिक सञ्जाल र संरचना माध्यमहरू स्थान पाइरहेका छन्। यसै क्रममा अहिले बालेन चढेको एउटा गाडी बहस र चर्चामा आएको छ। उक्त गाडी हो बागमती प्रदेश 01033 च 4343 नम्बरको ब्रिटिस ब्रान्डको ल्यान्ड रोभर डिफेन्डर। सामाजिक सञ्जालमा 8 करोड रुपियाँ पर्ने महँगो बुलेट प्रुफ गाडी चढेर हिँडेको भन्दै विरोध भइरहेको छ। धेरैले यति महँगो गाडी कसरी किने त्यसको स्रोत समेत खोजिरहेका छन्। दर्शकवृन्द, तर उक्त गाडी बालेन स्वयंले भने किनेका होइनन्। उनलाई चुनावी अभियानमा चढ्न व्यवसायी घरानाले उपलब्ध गराएको उक्त गाडी यातायात व्यवस्था कार्यालयमा साना ठुला सवारी एकान्त कुनामा त्रिमूर्ति इन्डस्ट्रिज प्रालीको नाममा दर्ता छ। उक्त गाडी 2082 कार्तिक 25 गते दर्ता भएको थियो। दर्शकवृन्द, उक्त गाडीको मूल्य नेपाली बजारमा 4.5 करोड रुपियाँ रहेको विक्रेता क्राइस्ट इन्टरनेसनलले जनाएको छ। कम्पनीले सन् 2025मा उक्त गाडी 4 युनिट नेपाल ल्याएको थियो। दर्शकवृन्द, अब बालेन सँगसँगै गाडी पनि चर्चामा आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 यसपटक सामान्य निर्वाचन क्षेत्र मात्र छैन, यो क्षेत्र अहिले राष्ट्रिय राजनीतिक बहसको केन्द्रमा रहेको छ। कारण स्पष्ट छ, 4 पटक प्रधानमन्त्री भइसके नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नयाँ पुस्ताको रोजाइका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह। बालेन आम्ने सामने छन्। दुवै आफूलाई भावी प्रधानमन्त्री रूपमा प्रस्तुत गरिरहेका छन्, जसका कारण यो निर्वाचन नयाँ र पुराना पुस्ताको राजनीतिक परीक्षा पनि हो। 2048 सालदेखि निरन्तर संसदीय राजनीतिमा सक्रिय ओली सातौँ पटक झापा 5बाट चुनावी मैदानमा उत्रिएका हुन्। 2064 साल बाहेक हरेक निर्वाचन सहज जित हात पारेको ओलीका लागि झापा 5 सुरक्षित क्षेत्र मानिँदै आएको थियो। अघिल्लो निर्वाचनमा उनले 52,311 मत ल्याउँदै प्रतिस्पर्धीभन्दा फराकिलो अन्तरले जित निकालेका थिए। एमालेको साङ्गठनिक जरा, जनवर्गीय सङ्गठन र लामो समयदेखिको राजनीतिक पकडले झापा 5लाई ओलीको गढ बनाएको छ। तर यही गढमा यसपटक बालेनले चुनौती दिएका छन्। सङ्घीय सांसद र संसदीय राजनीतिमा नयाँ भए पनि बालेनले प्रतिनिधित्व गर्ने राजनीतिक भावनाले झापा 5को चुनावी माहौललाई असामान्य बनाएको छ। घरमै आएर चुनौती दिने बालेनको आगमनसँगै ओलीले यसपटक निर्वाचन क्षेत्रमा बढी समय दिन थालेका छन्। विगतमा मनोनयन दर्तापछि काठमाडौँ फर्कने ओली अहिले दमकमा बसेर कार्यकर्ता शुभेच्छुक र युवा भेलामा सक्रिय देखिएका छन्। अब के होला फागुन 21को निर्वाचनले तय गर्ने छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मनोनयन दर्ता गर्ने गृह जिल्ला झापा पुगेका एमाले अध्यक्ष केपी शर्मा ओली आज काठमाडौँ फर्किँदैछन्। एमाले केन्द्रीय कार्य स्रोतको अनुसार शनिबार सेयर कारोबारी दिपेन्द्र अग्रवाल सहितको उद्योगी व्यवसायबाट पार्टी प्रवेश कार्यक्रम रहेको बताइएको छ। ओली उक्त कार्यक्रमको लागि अतिथि हुन्। कार्यक्रम पार्टी केन्द्रीय कार्यालय च्यासलो प्राङ्गणमा आयोजित हुने स्रोतले जनाएको छ। दर्शकवृन्द, ओली अब केही दिनमा काठमाडौँ रहने र विभिन्न जिल्लामा आयोजना हुने निर्वाचन केन्द्रित कार्यक्रममा सहभागी हुने पार्टी स्रोतले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपकै धादिङ 2 की उम्मेद्वार आशिका तामाङले आफ्नो उम्मेदवारी फिर्ता नलिएको स्पष्ट पारेकी छिन्। विभिन्न सञ्चार माध्यममा उनको उम्मेदवारी फिर्ता लिएको भन्ने समाचारप्रति आपत्ति जनाउँदै तामाङको सचिवालय ती समाचारहरू भ्रामक भएको जनाएको छ। तामाङको सचिवालय उम्मेदवारी फिर्ता लिएको भन्ने समाचार खण्डन गर्दै भनेको छ, उम्मेदवारी फिर्ता लिएको छैन, उहाँ हाल धादिङमै हुनुहुन्छ। पिआर विवाद भनेर प्रसारण गरिएका समाचारहरू समेत निराधार र भ्रामक छन्। सचिवालयले यस्ता अपुष्ट र गलत समाचारको पछि नलाग्न सञ्चार माध्यम तथा सर्वसाधारणलाई आग्रह समेत गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले पार्टी अध्यक्ष केपी शर्मा ओलीले सञ्चार माध्यमलाई दिएका अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। निर्वाचन जित्ने आधार भएका उम्मेद्वारलाई मात्र टिकट दिएको भन्दै अध्यक्ष ओलीले केही सञ्चार माध्यम योगेश भट्टराईले चुनाव जित्ने आधार नदिएको प्रतिक्रिया दिएका थिए। दर्शकवृन्द, त्यसैको जवाब दिँदै उपमहासचिव भट्टराईले लेखेका छन्, यति भन्छु, अध्यक्षको कुराबाट चिन्तित छु, दुखी छु। कसैले पनि जितको ग्यारेन्टीसहित लिखित काज गरेर टिकट लगेको होला भन्ने मलाई विश्वास छैन। अध्यक्ष ओलीले सुरेन्द्र पाण्डे र योगेश भट्टराईले जित्ने स्थिति नरहेको र बिन्द्या पाण्डे कुनै आधार नरहेको भन्दै सोही कारण यसपटक टिकट नदिएको बताएका थिए। ओलीको पार्टीका अर्का नेता गोकुल बास्कोटा टिकट नपाउनुको कारण कार्यकर्ता पङ्क्तिमा अलि बढी विभाजन गराएको भन्ने उल्लेख गरेका थिए। दर्शकवृन्द, उपमहासचिव भट्टराईले अहिले आफू पार्टीका उम्मेद्वारहरूलाई विजय गराउन खटिएकै भन्दै आफू विचलित नरहेको पनि बताएका छन्। फागुन 21सम्म पार्टीका आन्तरिक विषयलाई सार्वजनिक बहस गर्न चाहन्न। मेरो मिसन सूर्य चिन्ह र नेकपा एमाले हो। नो it no but म विचलित र निराश छैन, भट्टराईले लेखेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेकपा एमाले ओखलढुङ्गा जिल्ला कमिटी अध्यक्ष, उपाध्यक्ष र सचिवसहित 38 जना नेता कार्यकर्ताले पार्टी छाडेका छन्। अध्यक्ष जीबी खड्कासहित जिल्ला कमिटी नेताहरूले शुक्रबार काठमाडौँ पत्रकार सम्मेलन गरी पार्टी छाडेको घोषणा गरेका छन्। साथै एमाले छाडेकाहरू शुक्रबार नै नेपाली कम्युनिस्ट पार्टी नेकपामा प्रवेश गरेका छन्। उनीहरूले संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपालले स्वागत गरेका छन्। ओखलढुङ्गाबाट एमाले प्रतिनिधि सभा सदस्य निर्वाचन अस्मिता थापालाई उम्मेद्वार बनाएपछि उनीहरू रुष्ट बनेका थिए। यसअघि उम्मेद्वार मनोनयनका दिन अम्बिर बाबु गुरुङले पनि एमाले छाडेर नेकपाबाट उम्मेद्वार बनेका छन्। यो सँगै दर्शकवृन्द, ओलीलाई ठुलो झड्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका नवनिर्वाचित सभापति गगन थापा सानेपा पुगेका छन्। उनी विशेष महाधिवेशनबाट सभापति निर्वाचित भएपछि पहिलोपटक पार्टी कार्यालय पुगेका हुन्। उनले केन्द्रीय समितिको बैठक पनि सानेपामै बोलाएका छन्। बैठकले थापाले प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर जाने तयारी गरेको छ।